सुरेश कुमार राई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार। कटारी नगरपालिका 5 ठेगाना भएका 50 वर्षीय राई सोही क्षेत्रको पूर्व प्रतिनिधि सभा सदस्य हुन्। पार्टीको केन्द्रीय सदस्य तथा निर्वाचन परिचालन समिति सदस्य समेत रहेका छन्। अमरबहादुर रायमाझी नेकपा एमालेका उम्मेद्वार। रौतामाई गाउँपालिका 7 घर भएका 56 वर्षीय रायमाझी सोही क्षेत्रको निवर्तमान प्रतिनिधि सभा सदस्य तथा पार्टीको कोशी प्रदेश सचिवालय सदस्य हुन्। रामकुमार राई नेपाली काङ्ग्रेसका उम्मेद्वार। कटारी नगरपालिका 5 बलहा घर भएका 53 वर्षीय राई पार्टीका पूर्व क्षेत्रीय सभापति हुन्। सूर्यबहादुर तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार। कटारी नगरपालिका 7 मजिदपुर घर भएका 41 वर्षीय तामाङ सामाजिक क्षेत्रमा सक्रिय युवा हुन् भने पार्टीका नेता हुन्। अरुण राई राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वार। कटारी नगरपालिका 6 चुहाट घर भएका 26 वर्षीय राई पार्टीका केन्द्रीय सदस्य हुन्। केशव बहादुर मगर जनता समाजवादी पार्टीका उम्मेद्वार। त्रियुगा नगरपालिका 9 गैरुन घर भएका 53 वर्षीय मगर पार्टीका जिल्ला अध्यक्ष हुन्। दुर्गाबहादुर तामाङ नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार। रौतामाई गाउँपालिका 2 ओख्रेनी घर भएका 33 वर्षीय तामाङ पार्टीका केन्द्रीय प्रतिनिधि सदस्य तथा प्रदेश सदस्य हुन्। पूर्णबहादुर बुढाथोकी नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार। कटारी नगरपालिका 9 सुन्दरपुर घर भएका 41 वर्षीय बुढाथोकी पार्टीका नेता हुन्। बमबहादुर राई अथवा दिलीप क्राङ्जा मगर आम जनता पार्टीका उम्मेद्वार। रौतामाई गाउँपालिका 8 खमारे घर भएका 38 वर्षीय मगर पार्टीका केन्द्रीय सदस्य हुन्। भास्कर राई मङ्गोल नेसनल अर्गनाइजेसन। लिम्चुङुङ गाउँपालिका 4 खलङ्गा घर भएका 41 वर्षीय राई पार्टीका नेता हुन्। बलराज राई श्रम संस्कृति पार्टीका उम्मेद्वार। कटारी नगरपालिका 4 हिमाली टोल घर भएका 41 वर्षीय राई पार्टीका जिल्ला सहसचिव हुन्। विष्णुबहादुर खड्का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार। ताप्ली गाउँपालिका 5 रूपाटार घर भएका 66 वर्षीय खड्का पार्टीका जिल्ला सदस्य हुन्। मेजर कुमार राई स्वतन्त्र उम्मेद्वार। लिम्चुङुङ गाउँपालिका 1 आहाले घर भएका 43 वर्षीय राई लिम्चुङुङको निवर्तमान अध्यक्ष हुन्। पालिका अध्यक्षमा दुई पटक निर्वाचित उनी नेपाली कम्युनिस्ट पार्टीबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वार उठेका हुन्।